आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निकै तामझाम देखियो। कोही स्वागतका ब्यानर बोकेका देखिन्थे भने पञ्चे बाजा पनि निकै घन्किएको थियो। केही बेरमा विमानस्थलको VIP आगमन कक्षबाट विभिन्न देशका नागरिकहरू निस्किए। उनीहरू थिए इजरायल, श्रीलङ्का, पाकिस्तान, बेलायत लगायत देशका नेपालस्थित राजदूतहरू। त्यस्तै अन्य कूटनीतिक नियोगका उच्च अधिकारी पनि पोखरा आएका थिए। विमानस्थलमा झरे लगत्तै सबै पाहुनाहरूलाई चर्चित पर्यटकीय गाउँ थम्पुस लगियो। नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये अन्नपूर्ण प्रथम हिमालको सन् 1950 जुन 3 मा फ्रान्सेली नागरिक मौरिस हर्जोग र लुई लचेनलले सफल आरोहण गरेको खुसियालीमा यो दिनलाई हरेक वर्ष अन्नपूर्ण आरोहण दिवसको रूपमा मनाउने गरिन्छ। त्यही दिवस मनाउन भन्दै नेपाल पर्यटन बोर्ड गण्डकी कार्यालयले यो तामझाम गरेको हो। कास्की माछापुच्छ्रे गाउँपालिकाको धम्पुसदेखि अस्तामसम्म सबै पाहुनालाई पैदल यात्रा गराइयो। पैदल यात्रामा सहभागी इजरायलका राजदूत हनान गोडेरले नेपाल र यहाँको प्राकृतिक सुन्दरताको खुलेरै प्रशंसा गरे।
Nepal, once is not enough. This is my second term here in Nepal. I was here many years ago as an ambassador, and I came here again as an ambassador. So I have the experience to visit here, to visit around Annapurna, to visit Annapurna Base Camp, to visit the Mardi Himal, to visit the Naudanda, Kaskikot. You have treasures here, beautiful treasures.
यो त भयो नेपाल टुरिज्म बोर्ड गण्डकी कार्यालयले अन्नपूर्ण दिवस मनाउँदा देखिएको बाहिरी तथ्य, तर आन्तरिक रूपमा भने पर्यटन बोर्ड गण्डकी कार्यालयले एकलौटी ढंगले सरोकारवालाहरूसँग नै सहकार्य नगरेको भन्दै विरोधका आवाजहरू पनि प्रशस्तै सुनिए। अन्नपूर्ण दिवस मनाउन पर्यटन बोर्डले टान गण्डकीलाई सामान्य जिम्मेवारी तोकेको रहेछ, तर एउटा ऐतिहासिक दिनलाई भव्य रूपमा मनाउन जति सहकार्य हुनुपर्ने थियो त्यो हुन नसकेको टान गण्डकीका उपाध्यक्ष कृष्ण आचार्य बताउँछन्।
सहकार्य गर्नुपर्ने हो, सहकार्य केही रूपमा भएको नि। यो अन्नपूर्ण डे भनेको टानले आजभन्दा 27-29 वर्षदेखि मनाउँदै आएको दिवस हो। हामीले बारम्बार विभिन्न ठाउँ गएर मनाएका थियौँ। अहिले चाहिँ बोर्डको एलोकेट गरेको बजेटमा चाहिँ यो उहाँले आफै गर्ने जस्तो हिसाबले देखिएको कारणले संस्थासँग अरूसँग सहकार्य भएन। तैपनि टान र एनएमएसँग सहकार्य गरेर काम गर्नु भएको छ यो विषयमा चाहिँ। तैपनि सबैसँग हुनुपर्ने हो, ट्रेडका मान्छेहरू सबैसँग गरेर गर्नुपर्ने काम चाहिँ यो अलिकति कति ल्याकिङ भएको जस्तो लाग्छ यो चाहिँ।
अन्नपूर्ण आरोहण दिवस मनाएको भनिए पनि कास्की र म्याग्दीका अन्नपूर्ण क्षेत्रका जनतादेखि स्थानीय तहसम्म यो कार्यक्रममा कसैको सहभागिता थिएन। न त यो दिवस अन्नपूर्ण हिम श्रृङ्खला क्षेत्रभित्र नै मनाइयो। यतिसम्म कि पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई समेत बेवास्ता गरिएको बताउँछन् पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ।
अलिकति यो चाहिँ समन्वय चाहिँ अलिकति कम देखियो होइन। मलाई लाग्छ पर्यटन बोर्ड भनेको PPP मोडलमा काम गर्ने संस्था हो होइन। त्यसो हुँदाखेरि अलिकति त्यो चाहिँ अलिकति कमी कमजोरी भयो कि जस्तो लाग्छ मलाई। अलिकति समन्वयको कमी चाहिँ हामीले पनि अनुभूति पाएका छौँ।
नेपाल पर्यटन बोर्ड गण्डकी कार्यालयले अन्नपूर्ण दिवस मनाउने भन्दै 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो, तर यति ठूलो रकम सम्बन्धित क्षेत्रका जनता, स्थानीय तह र सरोकारवाला संघ संस्था सबैलाई बेवास्ता गर्दै खर्च गर्दा प्रश्न त उठ्ने नै भयो। यही विषयमा कुरा गर्दा विभिन्न प्रोटोकलका कारणले अन्नपूर्ण क्षेत्रमा कार्यक्रम गर्न नसकिएको नेपाल पर्यटन बोर्ड गण्डकीका लेखा अधिकृत सागर श्रेष्ठले बताए। केन्द्रको वार्षिक क्यालेन्डर अनुसार छुट्याइएको बजेटमा कार्यक्रम गरेको उनको भनाइ छ।
74औं यो अन्नपूर्ण दिवस जुन दिनमा जुन मनाइन्छ त्यसलाई चाहिँ हाम्रो बोर्डको कार्यक्रम वार्षिक कार्यक्रममै निर्दिष्ट गरेको हिसाबले जसरी डिप्लोमेटिक नाइट गर्ने परराष्ट्र सेवामा जो हुनुहुन्छ एम्बेसेडरहरू हुन्छ र माउन्टेनियर्सहरू जसले सफलतापूर्वक आरोहण गर्नुभएको छ उहाँलाई चाहिँ पोखरामा बोलाएर बजेटमा निर्दिष्ट गरेको निर्देशन अनुसार नै हामीले चाहिँ मनाउँदैछौँ।
अन्नपूर्ण आरोहण दिवस पर्यटन क्षेत्रका लागि एउटा राष्ट्रिय पर्व नै हो, तर पर्यटन क्षेत्रको विकास गर्न स्थापना गरिएको नेपाल पर्यटन बोर्डले नै कसैले थाहा पाउँछ कि भनेर आयोजना गर्नु र सम्बन्धित सबै पक्षलाई नसमेटी राज्यको 80 लाख रुपैयाँ एकलौटी खर्च गर्नुले दालमा पक्कै केही कालो छ भन्न अरू प्रमाण खोज्नु नपर्ला।
आदरणीय दर्शकवृन्द, विश्वको सर्वोच्च शिखर सगरमाथा भन्दा पनि पहिला आरोहण गरिएको हिमाल हो अन्नपूर्ण प्रथम हिमाल। यो हिमाल आरोहण गरेको 74 वर्ष पुरा भइसकेको छ र 74 वर्ष पुरा गरी 75 वर्ष लाग्दैछ। तर एउटा अन्नपूर्ण दिवस जस्तो एउटा खुसीको क्षण र नेपालमा पर्यटनको सुरुवात भएको यो दिन मनाउने क्रममा भने पर्यटन बोर्ड पोखराले कास्की जिल्लाको पेरिफेरीमा मात्रै यो दिवसलाई सीमित गरेको देखिन्छ, जसले गर्दाखेरि स्वयं पर्यटन व्यवसायीहरू समेत यो दिवस मनाउने तरिकाबाट त्यति सन्तुष्ट देखिएका छैनन् भन्ने अन्नपूर्ण हिम श्रृङ्खलाका स्थानीयवासी, त्यहाँका पालिकाहरू र त्यो क्षेत्रका जनताहरू समेत सन्तुष्ट र सहभागिता देखिएका छैनन्। यसरी एकलौटी ढङ्गले पर्यटन बोर्ड पोखराले अन्नपूर्ण दिवस मनाइरहँदा फेरि आम समुदाय र व्यवसायीहरू खुसी नहुनु भनेको पर्यटन बोर्डले पक्कै पनि यो विषयमा राम्रोसँग तयारी गरेको छैन र गरेको थिएन भन्ने प्रश्न हुन्छ। त्यसैले यो केटाकेटीपनको निर्णय कसरी गरियो, कहाँनिर कमजोरी भयो, यसमा सम्बन्धित निकायले अनुसन्धान र दोषी कोही व्यक्ति भए त्यसलाई कारबाही गरोस् र अन्नपूर्ण आरोहण दिवसको यो सुखद क्षणमा सबैलाई शुभकामना भन्न चाहन्छु। न्यूज 24 टेलिभिजनका लागि सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, माछापुच्छ्रे गाउँपालिका, कास्की।